Hello guys, welcome to my new vlog. आज चाहिँ म टक्कै हेर्नु देख्न सक्नुहुन्छ, ज्याकेट जुत्ता लाएर म चाहिँ कुद्न जान आँट्दैछु। हेरौँ म सक्छु कि सक्दिनँ होइन। 30 मिनटसम्म चाहिँ म नो स्टप कुद्ने प्रयास गर्नेवाला छु। त्यसैले गाइज, यो भिडियो चाहिँ म नकाटी बनाउने प्रयास गर्छु। अब हात हल्लिएर काटिन सक्छ भिडियो, माफ गर्नु होला। तर म फेयरली 30 मिनटसम्म कुद्ने प्रयास गर्छु। हेर्नु है, म सक्छु कि सक्दिनँ। अब तपाईँहरू काउन्ट डाउन स्टार्ट गर्न सक्नुहुन्छ। 1, 2, 3, गो। म चाहिँ कुद्न थालिसकेँ। मलाई थाहा छैन मेरो च्यालेन्ज कम्प्लिट हुन्छ कि हुँदैन। गाइज, भिडियो चाहिँ फुल हेर्नु होला है गाइज, म सक्छु कि सक्दिनँ 30 मिनटसम्म कुद्न। अनि गाइज, मन पर्दैछ भने video like, comment, share and subscribe गर्नु त भन्नै परेन, हजुरहरूले गरिहाल्नुहुन्छ होइन। अनि म चाहिँ कुद्दैछु। अँध्यारो राति भइसक्यो होइन, मैले खाना पनि नखाएको छु होइन कुद्नलाई। कुद्ने क्रममा यहाँ चाहिँ कुकुर छ होइन, तर आज भुकेन, अचम्म लाग्यो। भुको गाइज, झन् भुकेन भनेको झन् पो भुकिरहेछ। अनि त्यसपछि म चाहिँ यहाँ पुलमा आइपुग्छु कुद्ने क्रममै होइन। टक्क पुल देख्न सक्नुहुन्छ, खतरा पुल छ होइन कुद्नको लागि होइन। अरूभन्दा नि हात चाहिँ दुख्दो रहेछ मोबाइल पकाएर। अहिले नै गलिसकेँ, 30 मिनटसम्म चाहिँ कुदौँला अरे म कुद्छु म। अब यहाँ चाहिँ हाम फाल्छु म। Good jump. अनि यहाँ देख्न सक्नुहुन्छ सिन, तपाईँहरूलाई म सिन पनि देखाउँदैछु होइन। म चाहिँ यस्तै सिनहरू हेर्दै कुद्छु जहिले होइन, देख्न सक्नुहुन्छ। अनि मेरो अनुहार अलिकति नराम्रो देखिन सक्छ होइन, इग्नोर हान्नु होला। यहाँ चाहिँ पुरै सुनसान छ, कोही छैन है, म चाहिँ एक्लै छु होइन। बाटोमा देख्न सक्नुहुन्छ होइन, कुदिरहेको छु, तर मलाई डर लाग्दैन होइन, कोहीसँग पनि डराउँदिनँ म, कुदिरहेको छु। गाइज, अनि हजुरहरू चाहिँ कति मिनटसम्म कुदिन सक्नुहुन्छ है, कमेन्टमा भनिदिनु होला गाइज होइन। म पनि थाहा पाऊँ न मेरो सब्सक्राइबरहरू कति मिनटसम्म कुद्न सक्नुहुन्छ भनेर। बोल्दै कुद्न चाहिँ गाह्रो हुँदो रहेछ है, अरू बेला त नबोली कुद्थेँ र म एकैछिनमा कुदिसक्थेँ, आज त बोल्दै कुद्दा साह्रै छिटो गल्ने रहेछु म, तर म गले पनि कुदिरहनेछु है गाइज, हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले यो भिडियो कहाँबाट हेर्नुहुँदैछ त कमेन्टमा लेख्नु होला है, कुन कुन ठाउँको मान्छेले हेर्दो रहेछ त यो भिडियो भनेर पनि थाहा होस् न मलाई होइन। अनि कुद्ने क्रममा यहाँ झिलिमिली भएको ठाउँमा पुग्छ होइन। अब यहाँ चाहिँ होटेलै होटेल आइपुग्छ, देख्न सक्नुहुन्छ। मेरो हात चाहिँ दुख्नु थाल्यो मोबाइल पकाडेर। अनि देख्नुहुन्छ तपाईँहरू होइन, यहाँ चाहिँ ठक्क बाँसै बाँसले बनेको होटेल छ। अब यहाँदेखि अन्धकारको जङ्गल आउँछ है, तर यो जङ्गलमा म एक्लै नै कुद्नेवाला छु होइन, कोही छैन साथी। अब यो जङ्गलमा पनि म डराउनेवाला छैन, देख्न सक्नुहुन्छ जस्तो सुकै मान्छे पनि डराउन सक्छ। त्यस्तो भएन अँध्यारो बाटोमा, त्यही पनि पाहाडको छेउ पुग्न आँटेँ, सानो पाहाड है, त्यस्तो ठुलो पाहाड होइन होइन। अनि कुदिरहेको छु बाटोमा, कुद्ने क्रममै छु। अब हेरौँ के हुन्छ होइन। अँध्यारो त अँध्यारै छ अति, देख्न सक्नुहुन्छ। यति साह्रो अँध्यारोमा तपाईँहरू चाहिँ घुम्नु भएको छ कि छैन होइन। म चाहिँ खतरा मान्छे, यस्तो अँध्यारोमा कहिले कता ताल भन्नुभयो, ताल पऱ्यो भने रातिको 10 बजे पनि म कुदिरहेको हुन्छु क्या गाइस। म यस्तै हो, किनकि मलाई डर लाग्दैन, किनकि I'm a man, man त म्यानै हो होइन। अब यहाँबाट चाहिँ सन सिटीको दृश्य देख्न सक्नुहुन्छ। त्यहाँदेखि आएको म यहाँ आइपुगिसकेँ। भरे म कुद्दै कुद्दै कहाँ कहाँ पुग्छु तपाईँहरूले अनुमान पनि लाउन सक्नुहुन्न होला होइन। यो चाहिँ अब फुर्सद आयो। अब यहाँदेखि मेरो टफ कम्पिटिसन सुरु हुन्छ, किन भन्दा चाहिँ यहाँ चाहिँ सिडी छ, सिडीको बाटो चाहिँ हिँड्न निकै गाह्रो पुग्छ होइन। अब अझै कुद्ने च्यालेन्ज लिएको छु होइन, खुट्टा चाहिँ रोकिनु भएन है होइन। देख्न सक्नुहुन्छ सिडी फेरि लामो छ नि, यति मात्र होइन। मेरो जुत्ता चाहिँ टक्क टल्किरहेको छ, खुसी लाग्यो होइन, जुत्ता टल्केको देखेर। देख्न सक्नुहुन्छ सिन पनि, अनि मलाई नि देख्न सक्नुहुन्छ, हल्का हल्का गलिरहेको छु है। यहाँसम्म भिडियो हेर्नुहुँदैछ भने चाहिँ गाइस प्लिज सब्सक्राइब लाइक गर्नु नबिर्सिनु होला। अनि ऊ सन सिटी त्यहाँदेखि आएको म। अब सिडी चढ्ने बेला आयो। यो सिडी चढ्न निकै गाह्रो छ। यहाँ पनि बत्ती छैन गाइस। यस्तो अँध्यारोमा मेरो मोबाइलको भरमा कुदिरहेको छु म। सिन देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई सिन मात्रै देखाउँछु, कुनै दिन यहाँबाट भिडियो बनाउने छु होइन, रिल। त यति बेलामा चाहिँ सिन देख्न सक्नुहुन्छ, जुन टक्क बोट छ अनि म छु, अनि बुद्ध एयरपोर्ट, विभिन्न प्रकारको एयरपोर्ट देख्न सक्नुहुन्छ। कुकुर रहेछ, झन्डै तर्सेँ म। ओहो, डरै लाग्यो गाइस, कुकुरदेखि पनि झसङ्ग भयो क्या अँध्यारोमा। अब म बोल्दिनँ एकछिन। गरे जस्तो फिल भयो। कुद्नै सकेको छुइनँ। खुट्टामा चाहिँ धेरै स्ट्रेस फिल भइरहेको छ। रोकिनु भएन। गलिसकेँ। कति भयो? यहाँबाट धरहरा पनि देखिन्छ गाइस। हेर्नु, सिन चाहिँ यस्तो खतरा देखिन्छ यहाँबाट है। कृष्ण मन्दिर अनि वाइट टावर देखिन्छ। धरहरा पो भनेछु बिर्सेर। होइन, अलि एक दुईवटा गाडीहरू चाहिँ आइरहेको छ है। मैले ट्राइपोड होइन, हातमा पक्र्न गाह्रो हुँदो रहेछ, त्यही भएर हात एक्सचेन्ज गरेर गर्दैछु होइन। पुरै गलिसकेँ म। देख्न सक्नुहुन्छ सन सिटी गाइस, सन सिटी देख्न सक्नुहुन्छ। कुद्ने क्रममा छु। अँध्यारो, कस्तो सुनसान क्या बाटो देख्न सक्नुहुन्छ। म मात्र छु, अरू कोही कुद्दैन क्या हो। म जस्तै पागल को होला र सुत्न छोडेर कुद्छ यस्तो जाडोमा। तर मेरो चाहिँ बानी हो गाइस, म त पहिलेदेखि नै कुद्थेँ, भिडियो चाहिँ बनाएको थिइनँ। जहिलेदेखि युट्युब खोलेँ अब तपाईँहरूलाई पनि देखाउनुपर्छ भनेर कुद्न थालेँ। गाइस, हजुरहरू पनि कुद्नु होला, अलिकति फिट हुनु होला म जस्तै। आफ्नो प्रशंसा गरेँ होइन, तर कुद्न राम्रो हो होइन। योगाको रुटिन पनि हाल्नेवाला छु म छिटै, किनकि म योगा पनि गर्छु, तपाईँहरूलाई थाहा नै छैन। म मेरो लाइफको लगभग दिनको 20% मात्रै भ्लग सेयर गर्छु, बाँकीको 80% त तपाईँहरूलाई थाहा नै छैन म के के गर्छु, मलाई के के आउँछ भनेर। यो चाहिँ झन्डा हो, देख्न सक्नुहुन्छ। झन्डा भएको होटेल आइपुगेँ होइन। खतरा। म होटेल चाहिँ यो साइडमा अति धेरै छ कि गाइस, अनबिलिभेबल होइन, होटेलै होटेलले भरिएको छ। यहाँ आएपछि चाहिँ मलाई झिलिमिली नै झिलिमिली भएर होला, तिहार आएको फिल आउँछ गाइस है। अनि योबाट घुम्दै घुम्दै म यो ठाउँमा आइपुग्छु होइन। कुन ठाउँ हो मलाई थाहा छैन नाम चाहिँ, तर म कुद्न चाहिँ खुट्टा रोकेको छैन मेरो, कुदिरहेको छु। यो चाहिँ पुरै क्रिसमस थिममा बनाएको होटेल हो, खतरा छ। अब यहाँ देख्न सक्नुहुन्छ पुरै सुनसान नै भरिएको ठाउँ छ है, सुनसान छ। म एक राउन्ड फेरि त्यही माथिबाट गएर आउनु पऱ्यो गाइस, त्यो साइड होइन, तपाईँहरूलाई होटेलहरू देखाइदिनु पऱ्यो भनेर होइन। तपाईँहरू चाहनुहुन्छ भने म रेन्डम होटेलमा गएर भिडियो बनाउन सक्छु है, त्यत्तिकै गएर नखाइकन क्या। देख्न सक्नुहुन्छ होटेलहरू। आजको उद्देश्य यो होटेल देखाउनु त होइन, म कुद्नु हो, तर पनि अब तपाईँहरूलाई देखाइदिउँ न त भनेर हो यो ठाउँ आएको म, नत्र म उता रोडतिर जान आँटेको थिएँ होइन। देख्न सक्नुहुन्छ खतरा खतरा होटेलहरू छ है। अनि यहाँबाट फेरि यता तलतिर जानु पऱ्यो, अनि खतरा होटेल छ। होटेलको कमी छैन है गाइस। यदि तपाईँहरूकोतिर बे व्रतबन्ध हुँदैछ भने यतातिरको होटेलहरूमा आउन सक्नुहुन्छ गाइस। म कुदेको कति मिनट भयो गाइस, कमेन्टमा भन्नु त। 5 मिनट भयो। म चाहिँ गलिसकेँ है।
अब फेरि म यता सुनसान रोडमा आइपुगेँ। अँधेरो, केही छैन यहाँ, मान्छे पनि छैन, गाडी पनि छैन, देख्न सक्नुहुन्छ। खोइ म कहाँ हिँडेको हो, पागल जस्तै बौला भयो क्या म। मजाक है गाइज, don't be serious. अनि हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ यत्रो ठुलो लज बनिएको छ है, तपाईँहरू आउन सक्नुहुन्छ। पबहरूमा जानु मन छ भने चाहिँ। म चाहिँ अब पुरै संस्कारी परेँ होइन, अब आफ्नो तारिफ त हानि आएन, तर पनि अलिक बढी नै संस्कारी परेँ म है। होइन, होटलहरू यत्रो छ, तर म यो होटलहरूमा विडम्बना के छ भनेदेखि म केही खान्न होइन, प्योर भेज परेँ होइन, मलाई लाटलुट पनि चल्दैन। यो लजमा आउन सक्नुहुन्छ तपाईँ है। अनि त्यसपछि म सिधै कुद्दैछु। मेरो आजको टार्गेट सिर्फ 30 मिनट छ, पुरा गर्छु होला भन्ने आशा छ होइन। यहाँ चाहिँ फेरि ठाउँ चाहिँ राम्रो क्या, अति तपाईँहरू जस्तै अब घुम्न चाहने, होटलमा खाने मान्छेहरूको लागि चाहिँ दामी छ, पर्फेक्ट छ। म जस्तैको लागि चाहिँ यो ठाउँहरू पर्फेक्ट छैन गाइस है, डोन्ट जज होइन। अनि कुदिरहेको छु म, कहाँ पुग्छु मलाई केही थाहा छैन। यो बाटोमा कुद्ने क्रममै छु। अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ मलाई निकै नै खुसी लाग्दैछ तपाईँहरूले हेरिरहनु भएको छ, किनभने यो भिडियो विदाउट एडिट पोस्ट हुनेवाला छ, किनकि फेयर भिडियो बनाउने प्रयास गर्दैछु म। 30 मिनटसम्म कुदेर गाइज है, त्यो 30 मिनटसम्म यसरी नै घुम्ने जानेछु, होटल देखाइरहनेछु। यहाँ नि खतरा होटल रहेछ है। यहाँ त्यो ठाउँमा अति धेरै होटल छ होइन, घरहरू पनि देखाइदिन्छु तपाईँहरूलाई पछि। तपाईँहरू यस्तै डिजाइनको घर बनाउनु होला है। यहाँ चाहिँ घरहरू चाहिँ अति राम्रो छ क्या, साँच्ची अति राम्रो छ। अनि म कुदिरहेको छु, यतिखेरसम्म चाहिँ म गरेर खलखल खलखल भयो जस्तो लाग्दैछ, कुदिरहेको छु म। तर पनि यो भिडियो एनी how complete गर्नु छ, 30 मिनटको भिडियो बनाउनु छ मलाई एनी कस्ट है। त्यसैले गाइस होइन, मेरो जुत्ता चाहिँ दामी टल्किरहेको छ। अब यहाँ तपाईँहरूले यस्तो फ्यान्टास्टिक होटल देख्नुहुन्छ कि पुरै नगरौँ, बत्ती नै बत्ती भरेको पुरै तिहारवाला फिल आउँछ हजुरहरूलाई चाहिँ। ए तपाईँहरू यो होटलतिर नि आउनु सक्नुहुन्छ, यस्तो खतरा होटल छ, कटेज स्टाइलमा बनाएको रहेछ। अनि यहाँ फेरि होटल त पाइलै पछि गाइस, यति होटल छ कि, यति होटल छ कि म एक दिनमा देखाउन पनि सक्दिनँ होला। आज तपाईँलाई यही होटल देखाउनु पऱ्यो कुद्दै कुद्दै है। यहाँ छ है यस्तो खतरा होटल, हजुरहरू आउन सक्नुहुन्छ। म चाहिँ एउटा च्यालेन्ज भिडियो बनाउने आइडिया आयो मलाई गाइज। अब म चाहिँ होइन कुनै दिन भ्याएको बेला यत्तिकै सुटबुट लाएर ऱ्यान्डम होटलमा जानेछु होइन, 5 मिनटसम्म बसेर आउनेछु। अनि तिनीहरूले चाहिँ मलाई कराउँछन् कि कराउँदैनन् होइन, के सोध्छन् भनेर चाहिँ त्यसको रियाक्सन भिडियो चाहिँ म हजुरहरूलाई देखाउने प्रयास गर्छु। अहिले चाहिँ सक्दिनँ म, गलिसकेँ होइन अहिले बनाउन चाहिँ, पछि आउनेवाला भ्लगहरूमा यसरी बनाउँछु भनेको म अहिले नै बनाउनु चाहिँ सम्भव छैन है। अनि फेरि कहाँ आइपुगेँ म चाहिँ, यो गल्लीमा यसरी नै दौडिरहन्छु होइन। रातिको लगभग 8 बजेर कति भएको गयो मैले टाइम पनि थाहा छैन, 8 चाहिँ बजिसक्यो है। कुदिरहेको छु म, यस्तै हो क्या म कहिले कहिले रातिको 10 बजे पनि कुद्छु म गाइज, तपाईँहरूलाई थाहा नै छैन मेरो बारेमा है। मैले अघि पनि भनेँ, म भ्लगमा मेरो दिनको 20% मात्रै हालिरहेको छु क्या, बाँकीको 90% चाहिँ के के गरेर कसरी युटिलाइज गर्छु त्यो त तपाईँहरूलाई देखाउनै बाँकी छ। अब हजुरहरूले सब्सक्राइब गर्नुभयो होइन, राम्ररी सपोर्ट गर्नुभयो भने त देखाउँछु, नत्र त के देखाउनु है। अनि सपोर्टै गर्नु भएन भने होइन, लाइकै हान्नु भएन भने त भिडियो मात्रै बनाएको के अर्थ रह्यो त, निरर्थ भयो होइन, निरर्थक के के भन्छ अब बुझ्नु होला हजुरहरू मिलाएर होइन। अब यहाँ कुद्ने क्रममै छु, कहाँ आइपुगेँ हो म आज। म हराएँ भने छैन गाइस, हराएँ भने हजुरहरू मलाई खोज्न आउनुहुन्छ नि होइन। अब कस्तो प्यार्ती प्यालेसवाला घर हौ यो ठाउँतिर त, my God, standard घर छ। अब फेरि यता युटर्न हान्छु म, माथि जान्छु। म कहाँ घुम्दैछु मलाई थाहा छैन, म रेन्डम ठाउँहरूमा गल्लीहरूमा हिँड्दैछु काठमाडौँको होइन, गल्लीहरूमा भएको घरहरू देखाउँदैछु, उनीहरूको घरको प्रचार, होटेलको प्रचार गर्न हिँडे जस्तै भइसक्यो राइट। 30 मिनट कहिले हुन्छ भइसक्यो, म कुद्दैछु होइन।
रोकेको छुइनँ गाइज। अगाडि चाहिँ पुरै ओह्रालो छ है। डर चाहिँ लाग्दैन मलाई, मैले अघि भनिसकेँ तपाईँहरूलाई होइन, किनकि म धेरै नै खतरा मान्छे हो। आफ्नो तारिफ त नगरौँ होला, तर गर्नु मन लागिहाल्छ। मान्छेको स्वभाव यस्तो हुन्छ क्या, आफ्नो तारिफ नगरी बस्नै सक्दैन। अनि म पनि बस्नै सक्दिनँ होइन, म त त्यस्तो खालको त होइन, म निकै राम्रो पर्सन हो। अब गाइज होइन, मलाई आइडिया दिनु त आउने भ्लगहरूमा चाहिँ म कस्तो भिडियोहरू हालौँ होइन, कमेन्टमा भनिदिनु गाइज। मलाई चाहिँ तपाईँहरूको होइन फिडब्याकको धेरै आवश्यक छ, किनकि म नयाँ नयाँ युट्युबर हो नि त गाइज। त्यसैले मलाई थाहा छैन गाइज कस्तो भिडियो हाल्नुपर्ने भनेर मलाई थाहा छैन गाइज। त्यसैले फिडब्याक दिनु होला। म कुद्ने क्रममा छु, कुद्दा कुद्दै अब म चाहिँ मेन रोडतिर निस्किनु पर्यो गाइज है। यो गल्लीमा म चाहिँ कति कुद्नु, हजुरलाई काठमाडौँको मेन रोड पनि देखाउँदिन्छु है। अब चाहिँ म यहाँदेखि बाहिर निस्केपछि चाहिँ म डाइरेक्ट भक्तपुरतिर आइपुग्छु है। मनोहरा खोलादेखि अब मध्यपुर थिमीमा आइपुगेँ। अब यो बाटोमा चाहिँ कुद्न निकै मजा आउँछ, किनकि यो बाटोमा चाहिँ लाइटै लाइट छ है। कस्तो लाइट छ है, देख्न सक्नुहुन्छ है, यस्तो लाइटै लाइट छ। अब यो लाइटै लाइट भएको ठाउँमा म कुद्दैछु। म चाहिँ किन पागल भएको होला। अब म चाहिँ डाइरेक्ट भक्तपुरतिर जाँदैछु होइन। यो रोड चाहिँ यस्तो खाले छ कि बिचमा कुदेँ भने पनि कसलाई के मलाई केही हुनेवाला छैन। देख्न सक्नुहुन्छ यत्रो रोड छ क्या, देख्नुभयो होला कस्तो खतरा रोड छ है। यहाँबाट चाहिँ तपाईँहरू सिधै जानुभयो भने चाहिँ मध्यपुर थिमी त आइसकेँ म। यहाँ जिम पनि रहेछ, जिम चाहिँ जान्न म, किनकि म योगा गर्ने विद्यार्थी हो होइन। अब योगाको भिडियो नि हाल्छु होइन। अब सोच्नु हुँदै होला यो त योगा पनि गर्छ भनेर होइन, म योगा पनि गर्छु है, ड्रइङ पनि गर्छु, खाना पनि पकाउँछु। कति धेरै कुरा छ मेरो हबीहरू कति छ तपाईँलाई थाहा नै छैन। यहाँ चाहिँ पेट्रोल पम्प रहेछ। यहाँबाट सिधै गयो भने चाहिँ म सिटिभिटी पुग्छु क्या। मैले चाहिँ भोकेसनमा पढेको थिएँ, तर आज धेरै टाढो जान्न, किनकि राधे राधे नै पुग्न सक्छु म यो बाटो सिधै गयो भने, किनकि भक्तपुरमा त आइपुगिसकेँ म कुद्दै कुद्दै गाइस है। देख्न सक्नुहुन्छ भक्तपुर थिमी। अब चाहिँ युटर्न हान्नु होला, अब धेरै टाढो नजाऊँ होला आफ्नो टेरिटोरीबाट। अब फेरि युटर्न हानेर म चाहिँ अघितिर गर्न लागेँ है। हल्का गलियावाला फिल आउँदैछ। लगभग 30 मिनटसम्म चाहिँ कुद्ने प्रयास गर्दैछु होइन। 30 मिनट कुदेर पनि म थाहा छैन तपाईँहरूलाई, म आधी घन्टा फेरि योगा गर्छु, योगा होइन एक्सर्साइज गर्छु त्यहाँ होइन, पुलअप पुसअप गर्छु। त्यसको भिडियो चाहिँ हाल्दिनँ, किन भन्दा चाहिँ त्यहाँ लाइट छैन। अनि अँध्यारोमा मलाई के अरे जोकर होइन, के भन्छ त्यो भालु, कालो भालु जस्तो देखिन्छ, त्यसैले म भिडियो बनाउँदिनँ। बिहान एक्सर्साइज गरेको चाहिँ म छिटै हाल्नेवाला छु। अलिकति टाइम पनि पाउँदिनँ, यहाँ म्यानेज गर्नुपर्छ। अब कलेज स्टुडेन्ट पऱ्यो, अनि अझै प्लस दोकान पनि छ, देख्न सक्नुहुन्छ। होटेलको कमी छैन है यतातिर। होटेल चाहिन्छ भने चाहिँ फिक्स आउनु है, मलाई भेट्नु, म तपाईँहरूलाई यस्तो खतरा खतरा होटेल लान्छु होइन। म खाने चाहिँ केही होइन होइन, होटेल चाहिँ फेरि जानुको सोकिन छु है गाइस। अब तपाईँहरू चाहनुहुन्छ भने चाहिँ म होटेल भिजिट गरेको भिडियो बनाउन सक्छु, तर न केही नखाइ आउने, त्यतिकै होटेल जाने, 5 मिनट बस्ने आउने, त्यस्तो भिडियो बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ गाइस प्लिज कमेन्ट गर्नु होला। अनि मेरो लाइफसँग रिलेटेड, मसँग रिलेटेड केही क्वेसनहरू छ भने हजुरहरूलाई होइन, मेरो बारेमा केही सोध्नु छ भने तपाईँहरू मलाई क्वेसन गर्न सक्नुहुन्छ। म त्यो क्वेसनको एन्सर दिने भिडियो पनि हाल्छु होइन। कति धेरै युट्युबरहरूले त्यस्तो बनाएको देखेको थिएँ होइन, मलाई पनि कस्तो मन लाग्यो नि, तपाईँहरू क्वेसन सोध्न सक्नुहुन्छ अनि म मेरो बारेमा भन्छु होइन। अनि यहाँ चाहिँ मेरो प्यारो कुकुर छ होइन, मेरो भन्दिनँ कसको हो थाहा छैन, तर जहिले म कुद्दाखेरि यो यहीँ बसेको हुन्छ। हेलो, के छ, सन्चै छौ? म रोकिन्न होइन, अब कुकुरसँग बोल्ने त मन थियो। अब मैले 30 मिनट कुद्ने प्रण लिएको छु, प्रण तपस्या गरेको छु। अनि यहाँ चाहिँ खेल्ने ठाउँ छ, यो ठाउँमा पनि म छिटै आएर भ्लग बनाउन आउँछु। बाटोमा बच्चा बच्चीले मलाई रोक्ने प्रयास गरिरहेको छ। अब म उनीहरूसँग अरू बेला पनि बोल्थेँ, आज चाहिँ नरोकी कुद्ने भएको कारणले गर्दाखेरि मात्र उनीहरूसँग बोलिनँ, रिसायो होला बिचराहरू है।
लगभग कति मिनट भयो गाइज, कमेन्टमा भन्नु होला। I think 15 minute त कुद्यो होला गाइज है। अब कुदिरहेको छु म। अब म चाहिँ कुद्दै अब पुल आइपुग्छु। लगभग म चाहिँ 3टा पुलहरू कट्छु क्या कुद्दा कुद्दै। अनि यहाँ कुकुरहरू छन्, तर म चाहिँ एनिमल लभर परेँ, त्यसैले यी कुकुरहरूले मलाई केही गर्दैन होइन। हेलो, खाना खायो भन्छु होइन। अनि मस्त यिनीहरूको चाहिँ सुत्ने बेला भएको छ अहिले, देख्न सक्नुहुन्छ। ओहो, मेरो हात चाहिँ चिसोले कक्रिसक्यो, किनकि माघको महिना छ, त्यही पनि काठमाडौँ भ्यालीमा जाडो नहुने कुरा त भएन। अब मध्यपुर थिमीदेखि चाहिँ कटेर म आइसकेँ है। देख्न सक्नुहुन्छ यहाँ बोर्ड पनि छ है, welcome भनेको थियो। अब म चाहिँ बाई बाई भन्छु। अनि ऊ पर चाहिँ सनसिटी देख्न आउनु सक्नुहुन्छ। म त्यही ठाउँदेखि आएको हो गाइज, मेरो प्लेस त्यही हो, म बस्ने ठाउँ त्यही हो। देख्न सक्नुहुन्छ पर छ। म कुदेको लगभग कति भयो कमेन्टमा भन्नु गाइज। भिडियो मन परेछ भने चाहिँ गाइज लाइक गर्नु नबिर्सिनु होला। कुद्दैछु है, देख्न सक्नुहुन्छ सिन। अहिले चाहिँ पुरै बाटो खाली भइसक्यो। लगभग 9 चाहिँ बज्न आँटिसक्यो होला गाइज है। म चाहिँ कुदिरहेको छु अझै, थाहा छैन म कहाँ आइपुगिसकेँ है। अनि देख्न सक्नुहुन्छ यहाँ अब अर्को बाटो छ है। बाटो भन्दा पनि के हो यो, कुन ठाउँ हो मलाई थाहा छैन। जे जे भए पनि समथिङ प्लेसै होला। त्यसपछि आएँ यहाँ चाहिँ मलाई पुरै भुतिया पाराले बत्तीले डराउने प्रयास गर्दैछ, हेर्न झिलिकेर मिली गर्दैछ, तर म डराउँदिनँ, किनकि म फेरि भूतलाई नै फेरि म कब्जा हानिदिन्छु नि, फेरि खतरा हो क्या मलाई। अनि त्यसपछि म कुद्दै कुद्दै यो ठाउँमा आइपुगिसकेँ है। देख्न सक्नुहुन्छ खतरा ठाउँ छ यहाँ चाहिँ होइन, बोटै बोट छ होइन, वरिपरि बिरुवै बिरुवा छ होइन। अनि त्यसपछि भ्यान चाहिँ रहेछ यहाँबाट, देख्न सक्नुहुन्छ। अनि कुद्ने क्रममै छु यहाँ। अनि देख्न सक्नुहुन्छ राम्रो ठाउँमा आइपुगेँ म, कुदिरहेको छु होइन, अरेरो जङ्गलमा। जङ्गल होइन, यो त राम्रो ठाउँ छ है, कुद्ने ठाउँ छ होइन। बालेन शाह दाइले मजाले राम्रो ठाउँ बनाउनु भएको छ। म चाहिँ कुदिरहेको छु गाइज है, मलाई थाहा छ म कहाँ आइपुगिसकेँ होइन। म चाहिँ जहिले यति यसरी नै कुदिरहन्छु। अरू अरू टाइपको भ्लग हेर्नु छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। कति भनेको भन्नुहुन्छ फरक हुन्छ होला, तर भन्नु पऱ्यो नि त गाइज, तपाईँहरूले गर्नै हुन्न, त्यसैले सम्झाउनु पऱ्यो नि त हजुरहरूलाई। यहाँ चाहिँ पुरै ग्याम जस्तै म घुम्दैछु। अनि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम हुँदैछ, अगाडि चाहिँ के बन्न लागेको छ थाहा छैन, मेबी बाटो होला है। देख्न सक्नुहुन्छ है, त्यस्तो ढुङ्गा र माटोहरू थुप्रिरहेको छ है। तर म यो ढुङ्गा माटोमा पनि मजाले चलिदिन्छु, मलाई चाहिँ कुनै फरक पर्नेवाला छैन, किनभने गाउँमा म पहाडमा कुद्ने मान्छे हो, यो ठाउँमा त्यो होइन गाइस। देख्न सक्नुहुन्छ यस्तो ग्राभेल बाटो रहेछ यहाँ चाहिँ, किनकि कन्स्ट्रक्सनको काम चल्दैछ है। यहाँ चाहिँ अति धेरै ढुङ्गा थुप्रो रहेछ, मलाई सम्हालकै कुद्नुपर्छ, किन भन्दा म लडेर खुट्टा भाँच्यो भने फेरि काम कसले गर्छ, कलेज को जान्छ, गाह्रो हुन्छ है। मसिनहरू पनि रहेछ, देख्न सक्नुहुन्छ। आज त तपाईँलाई यो ठाउँको भ्रमण गराए जस्तै भयो यो भिडियोमा। तर गाइस प्लिज फुल भिडियो हेर्नु नबिर्सिनु होला। हस् त, हेरिरहनु होला। अहिलेसम्म हेर्नु भएको छ भने चाहिँ निकै खुसी लाग्यो। यहाँ चाहिँ राति कुद्दाखेरि चाहिँ केही टेन्सन पनि हुन्छ, के टेन्सन हुन्छ भन्दा टेन्सन भन्दा नि अप्ठ्यारो सिचुएसन हुन्छ, किन भन्दा चाहिँ अब बोट मुनि होइन कपालहरू बसिरहेको हुन्छ, त्यही देखेर चाहिँ अलिकति लाज लाग्छ होइन। देख्नेलाई भन्दा गर्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भन्ने जस्तै हुन्छ क्या। त्यस्तो सिचुएसन चाहिँ अहिले आएको छैन, अस्ति अस्ति आउँथ्यो। अहिले पुलिस अङ्कलहरू आएर तिनीहरूलाई कराउनुहुन्छ होइन। जे गर्नु छ आफ्नो घरमा गर्नु, यसरी पब्लिक एरियामा त्यस्तो गर्नु मिलेन नि त है गाइज। बुझ्नु हुँदैन होला के भन्न खोजेँ अब मैले, त्यस्तो वर्ड चाहिँ बोल्दिनँ म, अलिकति बुझ्नलाई इसारै काफी छ भने जस्तै। अनि यहाँ चाहिँ शौचालयको पनि निर्माण भएको छ सार्वजनिक होइन।
निकै डेभलप हुँदैछ यता ठाउँतिर। पहिले चाहिँ डेभलप भएको थिएन त्यति साह्रो, यो शौचालय पनि थिएन, अहिले चाहिँ छ। अनि यहाँ चाहिँ निकै स्पेस छ होइन। दिउँसोतिर पनि गाइस यहाँ चाहिँ धेरै नै मान्छेहरू हुन्छ है। तर मलाई मान्छेहरूसँग नि रिस उठ्छ कहिलेकाहीँ। यहाँ आएर होइन बदामहरू खानुहुन्छ, सुन्तलाहरू खानुहुन्छ है। अनि तर खोलेहरू चाहिँ खोलाको डिलमा फालिदिएर जानुहुन्छ क्या। यहाँनिर यत्रो डिग्रेडेबल, बायोडिग्रेडेबल होइन, नन डिग्रेडेबल होइन, डिग्रेडेबल वेस्टको लागि होइन फाल्टै फाल्टै डस्टबिनहरू राखिदिएको छ। तर पनि डस्टबिनहरूको मजाले युटिलाइज गर्नु भएको छैन होइन, खोलामा फाल्नुहुन्छ होइन, पोल्युसन बढाउनु भएको छ होइन। त्यस्तो चाहिँ कम गर्नु आग्रह गरे पनि मान्छेहरूसँग बुद्धि त भएको हो तर विजडम चाहिँ नभएको है। नलेज त छ यो गर्नु हुँदैन भनेर, तर त्यही गरिरहेछन् होइन। त्यसलाई के भन्नु, विजडम नभएको त भन्नु नि होइन। यस्तो डस्टबिनहरू छ यहाँ, तर पनि त्यस्तो युटिलाइज हुँदैन है, फालिदिनुहुन्छ खोलाको दिलतिर। अनि अर्को पुलमा आइपुगेँ म गाइज फाइनली। म चाहिँ कुद्ने क्रममै छु। अब म चाहिँ यो लास्ट स्टेसनमा आइसकेँ। मेरो लास्ट स्टेसन चाहिँ यहीँ हो। अनि यहाँ एक दुई राउन्ड हानौँला। लगभग कति 20 मिनट भयो गाइज, कमेन्टमा भन्नु होला है कति भयो है। अनि भिडियो मन पर्दैछ भने चाहिँ अब के भन्नु, भिडियो मन पर्दैछ भने लाइक गर्नु, कमेन्ट गर्नु होइन, फिडब्याक दिनु है कस्तो लाग्यो आजको सानो त नभन्नु होला, ठुलै भइसक्यो भ्लग है। अनि यो चाहिँ मेरो एक्सर्साइज गर्ने ठाउँहरू हो, यहाँनिर बसेर एक्सर्साइजहरू गर्छु म चाहिँ होइन। अनि यहाँ म झुन्डिन्छु होइन यसमा होइन। यसको भिडियो चाहिँ बनाउन सम्भव छैन किनकि अत्याधिक अन्धकार छ होइन। अब यहाँ पुलमा बत्ती आएपछि म त्यसको भिडियो नि हाल्नेवाला छु। अहिलेसम्म चाहिँ यो रनिङ भिडियोले काम चलाउनु होला है। अनि म अब यहाँ 5 राउन्ड आउँछु। अब 30 मिनट पुग्यो भने पुग्यो, पुगेन भने अर्को भ्लगमा भेटौँ होला। झन्डै म चिप्लेको गाइज, कुदिरहेको छु म। च्यालेन्ज कम्प्लिट हुन्छ जस्तो लागेन हौ मलाई। 30 मिनट कुदे त म भरे नि थाहा हुन्छ एकैचोटि है। अब यहाँ 5 राउन्ड हान्नु पऱ्यो भनेको सक्छु कि सक्दिनँ, इनर्जी लो भइसक्यो। अब केही भात पनि नखाएको थिएँ, खाजा पनि नखाएको थिएँ। 9:30 भयो कि गाइस। म चाहिँ यस्तो पागल व्यक्ति हो कि 9 बजे पनि कुदिरहेको हुन्छु, 10 बजे नि कुदिरहेको हुन्छु। मेरो जस्तो अहिले मन लाग्छ तैँले कुद्छु गाइस है। है मेरो खुट्टा चाहिँ रोकिनै मानेन, मान्दैन होइन। घुमेको घुमे गर्नु मन लागिरहेछ, मन लाग्छ क्या मलाई चाहिँ ट्राभलर हुन्छु जस्तो लागिरहेछ मलाई त म है, किनकि घुमेको घुमै मनपर्छ मलाई, घरमा चाहिँ बस्नै मन लाग्दैन होइन। यहाँ चाहिँ होटेलहरू चाहिँ यति छ कि रातभरिसम्म बज्छ क्या। अहिले पनि गीत सुन्न सक्नुहुन्छ, के के गीत बज्दैछ समथिङ समथिङ। अनि म चाहिँ कुदिरहेको छु गाइस, 30 मिनट कुदेँ होला त गाइस। हजुर आफै कमेन्टमा गर्नु है, रिजल्ट भनिदिनु होला म कति मिनट चाहिँ मजाले कुदेँ भनेर गाइस। हजुरहरू नै भन्ने, यो हजुरहरूकै जिम्मा हो, रिजल्ट तपाईँहरूले नै निकाल्नु होला, कमेन्टमा भन्नु होला 30 मिनट कुदेँ कुदिनँ भनेर होइन। अरू त के भन्नु होला, म चाहिँ अब रोक्यौँ क्या हो गाइस, 30 मिनट पुग्यो भने रोक्यौँ भनेको। मलाई त 30 मिनट पुग्यो जस्तो त लागेको छैन। एकछिन एक राउन्ड यत्तिकै हानिदिनु पऱ्यो। ओ मलाई त्यस्तो जाडो त हुँदैन, किन भन्दा चाहिँ म बिहानै चिसो पानीले नुहाउने व्यक्ति हो है। पहिलेदेखि नै म चिसो पानीले बिहानै नुहाउँछु उठेर है। तपाईँहरूलाई थाहा छैन होला होइन। म बाँकीहरू भ्लग पनि अब हाल्ने प्रयास गर्नेछु। अहिले कुदिरहेको छु होइन, ओठ पनि कस्तो फुटिरहेको छ है जाडोले होला है। अनि इन्फिनाइट क्लब भनेर चाहिँ त्यहाँ छ। 30 मिनट भयो त गाइस। एकछिन पर पुग्छु है, अनि एक ठाउँमा बस्छु होइन। अनि एक्सर्साइज पनि गर्नु बाँकी छ आधी घन्टा, लगभग 10 बज्न आँट्यो होला। अहिले 9:30 भयो कि बा, केही थाहा छैन मलाई। कुदिरहेको छु म, टाइम पनि थाहा छैन गाइस मलाई। अनि टक्क अब त रोक्यौँ होला गाइस, यो घाँस आयो, अब रोकेर अब इन्डिङ भिडियो बनाऊँ जस्तो लाग्यो। खुट्टालाई रेस्ट दिनु होला है। अब एकछिन लडी लडी पनि हालेँ।
आहा, कस्तो आनन्द आयो है! मलाई त पसिना आएछ गाइज, हेर्न सक्नुहुन्छ। आहा, जुन छ होइन, यहाँ फेरि कुदेर आएर सुत्नुको आनन्दै बेग्लै छ क्या गाइज। कस्तो आनन्द आउँछ कि यहाँ, हजुरहरूलाई एक्सप्लेनै गर्न सक्दिनँ। इन्डिङ गर्नु पऱ्यो। हस् त, आजको भिडियो तपाईँले यहाँसम्म हेर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद होइन। अब मन पऱ्यो भने त भन्नै परेन, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब त गर्नै पऱ्यो होइन। अब अर्को भिडियो चाहिँ म कस्तो बनाऊँ भनेर चाहिँ हजुरहरूले नै कमेन्ट गर्नु होला होइन। अब मेरो जिब टङ स्लिप भइरहेको छ होइन, कुदेर आएको होइन। लगभग कति 30 मिनट कुदेँ कि कुदिनँ म, तपाईँहरू नै भन्नु होला। हस् त, Thank you for watching। यस्तो गलिसकेमा होइन। अब यो यतापट्टिको सिन देखाइदिन्छ होइन, दिउँसो अझै राम्रो हुन्छ होइन। मैले भने नि अघि, फोहोर चाहिँ यति धेरै फाल्नुहुन्छ क्या साथीहरूले चाहिँ, खानुहुन्छ होइन, अनि कचरा चाहिँ यहीँ फालेर हिँड्नुहुन्छ क्या। यस्तोरी वेस्ट म्यानेजमेन्टै भएको छैन यसको पनि। योसँग रिलेटेड नै भिडियो हाल्नेवाला छु। हस् त, आजको लागि चाहिँ यति नै guys। Thank you for watching। हस् त, बाई।